दाजुभाइ हे दिदी बहिनी बिन्ती यो सुन न, सुनमा कसी पिरामा बसी मनमा गुन न।
ओके, आज चाहिँ छुट्टीको दिन भएकोले गर्दाखेरि चाहिँ घरमै हल्का बिताइयो। त्यसले गर्दाखेरि यसो हल्का बाउ छोराको यसो गफसफ हो हल्का। अनि अब सधैँभरि त दिनभरि बसिरहनु घरमा पाइँदैन, अनि बिहान बेलुका मात्रै हुन्छ। आज चाहिँ हाम्रो अब मेन जोरथाङ चाहिँ सोमबारको दिन चाहिँ बन्द हुनुको कारणले गर्दाखेरि चाहिँ आज घरमै बसेर हल्का गफसफ गर्दै गर्दाखेरि चाहिँ एउटा रेकर्ड गरिराख्नु मन लाग्यो। किनकि हाम्रो पापा चाहिँ पहिला सानोमा क्लास 3 पढ्नुभएको है पापा त?
है।
3 पढ्नुभएको है?
3।
क्लास 3सम्म पढेको।
क्लास 3 पढेँ।
त्यहाँ च्याखुङ स्कुल है, च्याखुङ स्कुल पढ्नु भएको। अन्त अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि हाम्रो पापा जन्मेको चाहिँ 1943मा रहेछ, जुन बेला चाहिँ सिक्किमको राजकुमार त्यति बेला पछाडि गएर उहाँ चाहिँ राजा हुनुभयो, नामगेल, पिटी नामगेल भन्नुहुन्छ। उहाँ चाहिँ त्यति बेला चाहिँ राजकुमार हुनुहुन्थेछ। त्यति बेला चाहिँ टासी नामगेल हुनुहुन्थ्यो राजा चाहिँ। त्यो टाइममा चाहिँ 1943को जुन दिन राजकुमार चाहिँ हाम्रो गाउँ जुम भएर चाहिँ सायद च्याखुङ कोटीतिर जाने थियो होला है।
राजा टाँसी च्याखुङ कोटमा च्याखुङ।
त्यो भएको दिनमा चाहिँ करुसे डाँडामा चाहिँ सबैले भव्य स्वागतको निम्ति चाहिँ फुलमालाहरू लाएर चाहिँ उहाँलाई स्वागत गरेको भन्छ। त्यही दिन चाहिँ बेलुकी चाहिँ पापा जन्मेको कारणले गर्दाखेरि चाहिँ आय कुमार भएको होइन त। पापाको नाम चाहिँ अब आय कुमार भनेको चाहिँ किन भने चाहिँ त्यो दिन चाहिँ कुमार आएकोले गर्दा है।
आयो कुमार, कुमार साहब आएकोले गर्दा चाहिँ अब आयो कुमार।
इन्ट्रेस्टिङ प्रकारले हाम्रो पापाको नाम पनि राखेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यही कुराहरू गर्दा गर्दै अब पापाले चाहिँ अब क्लास 3 पढेको मान्छेले अहिलेसम्म राम्रो लेख्नु पनि हुन्छ। अनि सानसानो वर्डहरू छ, सानसानो अक्षरहरू राम्रोसँग उहाँले टिप्नु पनि हुन्छ, देख्नु पनि हुन्छ। अहिलेसम्म लेख्दाहरू चाहिँ चस्माहरू चाहिँ चलाउनु चाहिँ हुन्न होइन, चस्माहरू चाहिएको छैन।
चाहिएन साह्रै।
जस्तै एउटा यो अब एउटा देखाइदिउँ न यो। अब यहाँ पापाले पहिला पहिला लेखेको खाताहरू यसरी चलाउनुहुन्छ, हामीले फ्याँकेको खाताहरू चाहिँ युज गर्नुहुन्छ। यहाँनिर चाहिँ अब पहिलाको मुना मदन एउटा यो छन्द भन्छ, त्यो छन्दमा चाहिँ मुना मदनको त्यो एउटा छन्द छ, त्यसमा चाहिँ एउटा गीत रहेछ, उहाँले चाहिँ लेखेर राख्नु भएको रहेछ। त्यो पनि हल्का आज सुनाइदिउँ न। तास जुवा र जाँड रक्सीप्रति यो सानो जानकारी रहेछ, पहिला चाहिँ जानकारी गीत रहेछ है। अच्छा लु, यो पापाले अब हल्का पढेर सुनाइदिनुहोस् न अन्त, किनकि तपाईँको ह्यान्डराइटिङ अब तपाईँले मजाले बुझ्नुहुन्छ, बुझ्नु त बुझ्नै रहेछ है। कुनबाट सुरु छ?
हे दाजुभाइ,
ए हे दाजु, यो त ट्युनिङमै छ नि होइन, गीतमै छ नि है, गीतमै छ।
गीतमै नै हो।
तपाईँलाई थाहा छ गीत?
मुना मदनको अब उमा ट्युनमै छ नि त।
ए अँ, थाहा छ ट्युनिङ थाहा छ तपाईँलाई?
याद छ।
कस्तो हुँदैछ अलिकति सुन्नु त तपाईँको छ भने।
यो मुना मदनको ट्युनमा लगाएर गीत गाइरहेको यो एउटा जाँड जुवाप्रतिको यो एउटा सानो जानकारी हो।
जानकारी।
हे दाजुभाइ हे दिदी बहिनी बिन्ती हो सुन न, सुनमा कसी पिरामा बसी मनमा गुन न।
दामी।
सुनमा कसी पिरामा बसी मनमा गुन न। लवायो चाड नछिपाउ जाँड टिबीको दबाई, लवायो चाड नछिपाउ जाँड टिबीको दबाई, एक बोतल पी कीटाणुली सर्वनाश गराई, एक बोतल पी कीटाणुली सर्वनाश गराई। हे दाजुभाइ हे दिदी बहिनी बिन्ती हो सुन न, सुनमा कसी पिरामा बसी मनमा गुन न। सबतिर खोजे सबैलाई सोधे पाइन उन्नति, सबतिर सोधे सबैलाई सोधे पाइन उन्नति।
हो त्यसले गर्दा यो गति भयो रक्सीले कुन गति। हो त्यसले गर्दा यो गति भयो रक्सीले कुन गति। ए नानी जेठा झिकेर लेले रक्सी छ दराजमा। ए नानी जेठा झिकेर लेले रक्सी छ दराजमा। बाबुले गर्दा छोरा नै बिग्र्यो नेपाली समाजमा।
यो चाहिँ मैले सुनेको थिएँ हौ पुरा गीत। यो रहेछ नि त, पहिला तपाईँले गीतै आएको चाहिँ यो रहेछ, अहिले याद आयो।
यो
बाबुले गर्दा है छोरा नै नेपाली समा।
बाबुले गर्दा छोरो नै बिग्रियो नेपाली समाजमा।
हो, कति कति जानकारीमूलक छ यो गीत है।
हे दाजुभाइ हे दिदी बहिनी बिन्ती यो सुन न, सुनमा कसी पिरामा बसी मनमा गुन न। एक गिलास रक्सी नभई नहुने बानी पो लागेको। एक गिलास रक्सी नभई नहुने बानी पो लागेको। ज्ञान र बुद्धि धन र इज्जत सबै नै भागेको। ज्ञान र बुद्धि सब धन र इज्जत सबै नै भागेको। खाएको सारा लाएको सारा मरे त लम्पसार। खाएको सारा लाएको सारा मरे त लम्पसार। नसोची बुझी भन्नाले चाँडै छोड्दछ संसार।
कति दामी।
नसोची बुझी भन्नाले चाँडै छोड्दछ संसार। हे दाजुभाइ हे दिदी बहिनी बिन्ती यो सुन न, सुनमा कसी पिरामा बसी मनमा गुन न। सुनमा कसी पिरामा बसी मनमा गुन न।
अच्छा अच्छा, पिरामै बसेर मनमा गुन्नुपर्ने।
त्यो थियो नि त।
कति राम्रो है।
पैसालाई ठान्यौ हातको मैला सर्वस्व गर्यौ न। पैसालाई ठान्यौ हातको मैला सर्वस्व गर्यौ न। कलेजो सुक्यो धम्कीले भेट्यो बढ्यो नि तिम्रो सास।
अब चाहिँ
कलेजो सुक्यो धम्कीले भेट्यो बढ्यो नि तिम्रो सास।
धुम्रपानलाई,
कठै कसरी फेर्छौ सास।
अब चाहिँ धुम्रपान खानेलाई भनेको है, जानकारी दिएको है।
सबै
यो त पहिला त्यो रेडियोतिर पनि आउँथ्यो है, पहिला पहिला के
रेडियोतिर पनि आउँथ्यो नि।
रेडियोतिर अलिक आउँथ्यो जस्तो लाग्यो त्यति बेलाको टाइममा। मुना मदनकै ट्युनमा चाहिँ यो बनाएको है, मुना मदनको ट्युन
ट्युन मुना मदनको ट्युनमा। नखेल तास नफुक धन जुवामै गएर। नखेल तास नफुक धन जुवामै गएर। वनवासी भए पाण्डवहरू जुवामै गएर। अब जुवामै गएर नै अब वनवासी भए सबै उडायो।
जुवामा खेल्यो, तास खेल्यो है, सबै उडायो। कति साल तपाईँहरू कति सालको थियो होला यो गीतहरू आइबस्दा? कति वर्षको थियो होला? तपाईँले बिहा गरेको थिएन नि यो बेला त होइन?
बिहा गरेको थिइनँ, सानैमा हो नि।
सानो सानो कुरो हो है।
हे दाजुभाइ हे दिदी बहिनी बिन्ती यो सुन न, सुनमा कसी पिरामा बसी मनमा गुन न। सुनमा कसी पिरामा बसी मनमा गुन न। छोरीको चुरा सस्नीको गहना जुवामै रितिन्छ। छोरीको चुरा सस्नीको गहना जुवामै रितिन्छ। आँसुको धारा बगेर सारा छाती नै चिरिन्छ। आँसुको धारा बगेर सारा छाती नै चिरिन्छ। हे दाजुभाइ हे दिदी बहिनी बिन्ती यो सुन न, सुनमा कसी पिरामा बसी मनमा गुन।
वाह, दामी दामी दामी।
यो
यो कहिलेको है गीतहरू? अहिलेकोहरूलाई त यो थाहा छैन नि कहिलेको गीतहरू हो।
थाहा छैन नि।
अन्त अर्को कुरा चाहिँ अब पहिलाको कुराहरू त भइहाल्यो भइहाल्यो। अन्त हाम्रो पापाले चाहिँ मेन चाहिँ पात्रहरू है, यो पात्रहरू हेर्ने काम चाहिँ तपाईँले चाहिँ कहिलेदेखि सिक्नुभएको, कति वर्षको उमेरदेखि चाहिँ सिक्नुभएको? पहिला फुपाले नै हेर्नुहुन्थ्यो पात्र चाहिँ, त्यहीँबाट सिक्नुभएको।
हेर्थ्यो, हेर्थ्यो, त्यतैबाट सिक्यो।
अन्त पात्रको चाहिँ अन्त यत्रो समय बित्दाखेरि पनि तर पुरानै पात्रले अझै पनि चल्छ है।
त्यो पुरानो पात्र अब गिरिधरी छैन अहिले हो, बन्द भएको छ यता सिक्किमपट्टि। नभए त बाक्लो हुने नि गिरिधरी।
पहिलाको यत्रो बाक्लो आउँथ्यो है पात्र पहिला। अन्त हाम्रोमा त थियो होइन त्यो पात्र, छैन अहिले?
पुरानो पात्रहरू सबै मकेर गयो नि।
ए है, पाउँदैन अहिले त त्यो नेपालतिर चाहिँ पाउँछ होला है।
सब मके, पाउँदैन। नेपालतिर त त्यो उताकोसँग मिल्दैन, यताको गिरिधरी हो, उताको फुनेल हुन्छ।
ए हो, तर होइन अन्त त्यो भित्रको अन्त त्यो लेखाएर त मिल्दैन र, सबै एउटै होइन र?
मिल्नु मिल्छ कि, तर अलिकति त्यो तिथिबाट गडबड हुन्छ हौ।
ए हो, भनेपछि चाहिँ यता आउने पात्र चाहिँ नेपालमा बनिँदैन, बनिन्थेन, बनारस हो र?
बनिँदैन त्यो त यता इन्डियामै बनिन्छ नि।
ए अच्छा अच्छा।
गिरिधरी भनेपछि चाहिँ अब चारतिर हुन्छ नि त।
अन्त त्यो श्रवणहरू त अझै पनि मिल्छ नि है, त्यही पात्रमा कहिले मिल्छ है अझै पनि है, त्यस्तो हुन्छ।
त्यो पुरानो पुरानो मिल्छ।
किनकि कतिवटा त अहिले त समय चेन्ज भइसकेको छ, तरै पनि त्यही पात्रहरू चाहिँ मिल्छ है,
त्यो पुरानो पात्र छ भने त पुरानो पात्र भएन नि त, त्यो चक्र हुन्छ नि त, त्यो चक्रबाट त्यता
सबै मिल्छ है, मिलिहाल्छ है। यहाँनिर चाहिँ लाङकोटे भुसुनाले चाहिँ यति साह्रो साह्रो पार्छ, भित्र घरभित्र पस्दा पनि साह्रो पार्छ रहेछ।
कम्ती बोक्छ उहाँले।
हल्का यहाँनिर अब बाउ छोराले बरन्डामै बसेर यसो गफ गरौँ है भनेको त दिने होइन यो उसले। अन्त यस्तै छ अब अरू कुरा त है, गाउँघरको कुराहरू यस्तै हो। अब अहिले हाम्रो पापा पुग्नु भएको छ 84मा रनिङ हो, 83 कम्प्लिट भएर। र अहिले हाम्रो गाउँमा चाहिँ अब पापाहरूको उमेरको भएको चाहिँ एकजना हाम्रो सिमसर बुबु हुनुहुन्छ, अनि माथि खड्के बाउ देब्दे है, निकै जेठो है उहाँ त 100 वर्ष पुग्नु आँटेको जस्तो लाग्यो, पुग्नु आँटेको जस्तो लाग्यो।
उनीहरू त निकै जेठो, निकै जेठो हो त, पुग्नु आँट्यो, 90 काट्यो होला।
त्यसपछि माथि हाम्रो एसबी देब्दे पनि है, त्यहाँदेखि चाहिँ हाम्रो बिर्ख बुबु रहेछ।
ए प्रवीण बाबु
लु मामा ठिक्कै आइपुगेछौँ। अब मामाको तर्फबाट पनि जाओस् एउटा पहिलाको के भयो तपाईँलाई गीतहरू थाहा छ नि, पहिला पहिलाको थाहा छ यहाँ न।
सबै बिर्सेँ।
अन्त बिर्सी बिर्सी त यहाँ पापाले पनि बिर्सी बिर्सी त यहाँ टिपिराखौँ भनेर यसो गफ गर्दा के आज छुट्टीको दिनमा त्यसै बसिरहनु भनेर यसो लगाइरहेको छ भने सबै हाम्रो एउटा रिमेम्बर हुन्छ, लगाइराख्नुपर्छ। के छ र जिन्दगीमा अरू कुरा अरूले नहेरे पनि हामीलाई नै भोलि पर्सि काम लाग्छ, सबैलाई काम लाग्छ। के पो तपाईँले के पो साह्रो गीत गाउनुहुन्थ्यो तपाईँले त्यो डाँडातिर गएर क्यामेरा खोलेर, मामा कता गयो कता गयो खै हो एट्टेको
ऊ पर पानीमा छ हात धुने
छिटो यहाँ
होइन, यता आउँछ अरे हौ।
गीत गाउँछ नि, किन गीत गाउँदैन? मामाले कस्तो कस्तो दामी दामी गीत गाउँछ, उहिले उहिलेको गीतहरू सबै थाहा छ। अझै पनि मैले हाम्रो गाउँको कतिवटा मैले देखाएको छुइनँ है त, कतिवटा कुराहरू मैले देखाउँदै देखाउँदै त ल्याइरहेको छु, अझै पनि कतिवटा कुरोहरू छ देखाएको छुइनँ। जस्तै अब इन्द्रेणी भएको छ भन्ने कुरा चाहिँ हाम्रो पापाले भनेको, इन्द्रेणी चाहिँ हाम्रो घरमाथि है, इन्द्रेणी चाहिँ पुरै भागेकै है अगोल्टासँग गर्दा।
घरि भागेको नि आगोमा
अब यसमा चाहिँ अब पढ्नेहरूले पत्याउँदैन, किनकि आध्यात्मिक मान्छेहरूले पत्याउँछ होला सायद, तर पढ्नेले पत्याउँदैन, किनकि इन्द्रेणी चाहिँ खास गरी चाहिँ त्यो घामको टकमा चाहिँ पानीको छिटा पर्दाखेरि आउँछको मात्रै इन्द्रेणी भनेर चाहिँ भन्छ भन्नु चाहिँ। तर इन्द्रेणी पहिला हाम्रो घरमाथि यहाँ माथि चाहिँ पानीको उ थियो है, मुहान थियो है, सानो कुवा पानीको यहाँ तल कुवा पानी, ठुलो कुवा पानी थियो, सायद अझै पनि छ होला त्यहाँको पानी।
पानीको मुहान के त्यो कुवा पानीको शिर पऱ्यो।
त्यसको शिर यहाँ भएकोले गर्दा यहाँ चाहिँ पानी निस्किन्थ्यो अलिअलि है, शिर भएकोले त्यहाँबाट चाहिँ लागेको इन्द्रेणी चाहिँ यहाँबाट गएको चाहिँ उता गएको थियो अरे पहिला पापा कति एक्लै बस्दाखेरि है, त्यति बेला बिहा गरेको थिएन, त्यो कुरा आफ्नो पापाहरूले गर्नुहुन्छ। र त्यो इन्द्रेणी चाहिँ फेरि घर शिरमा लागेको चाहिँ एकदम नराम्रो भन्ने पहिलाको बुढो पाखाहरूको भनाइमा चाहिँ हाम्रो माथि बस्ने को को अरे बस्ने चाहिँ
माथि काइँलाबाट
काइँला बुढो है, काइँला फुपा, उहाँले चाहिँ उहाँसँग झरेर चाहिँ पापाले चाहिँ आगोल्टोसँग चाहिँ त्यो इन्द्रेणी चाहिँ खेदेको होइन त।
काइराम खेलेको दुईजनाले खेलेको।
तर अब त्यो त्यसै खेद्दा गएको होइन होला त्यो, किनकि बुढोकोमा एउटा मुन्दुम थियो होला होइन, के उसले मुन्दुम गरेर भन्यो होला, बुढोली मान्छे हो पहिलाको, किनकि एउटा त्यति बेला उसले मादल बजाएर सरस्वती जगाउने मान्छे भनेपछि त निकै खतरा मान्छे हो त्यो त, कम्पा दिने मान्छे भनेपछि निकै खतरा मान्छे हो।
के होला, पुरा कम्पा दिन्थ्यो नि, कम्पा दिन्थ्यो।
त्यो उसले मुन्दुमीमा केही फकाएर के के भन्दै उसले चाहिँ गरेको थियो होला, पापा चाहिँ पछाडि खेद्ने मात्रै हो, तर खेद्दाखेरि चाहिँ इन्द्रेणी चाहिँ आँखाले देखेको भागेको चाहिँ है, बिस्तार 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 गर्दै गएको छ।
भागेको
अब पापाले देखेको भन्नुहुन्छ।
सर्दै गएको
अन्त त्यस्तो कुराहरू पापाले भोग्नु भएको छ, देख्नु भएको छ। अन्त त्यस्तै प्रकारले फेरि नाङ्ले भूत पापाको आँखाले देखेको कुरो हो होइन, यो यहीँ परको डाँडामा हो, त्यो पनि बिहान पख जाँदाखेरि चाहिँ इन्द्रेणी भुक इन्द्रेणी चाहिँ ऊ चाहिँ कस्तो गरिरहेको थियो, साउन्ड चाहिँ कस्तो गरिरहेको थियो अरे
देखेको डाँडामा। अन्त नाङ्लो जस्तो अन्त यस्तो भइरहेको कत्रो त थियो इन्द्रेणी त नाङ्लो जस्तो डल्लो झिम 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 भइरहेको थियो।
इन्द्रेणी नै डल्लो डल्लो
अन्त हेर्नु चाहिँ सकिनँ मैले।
पुरा मौरी चाहिँ भन्किरहेको थियो होइन भनेको होइन
त्यो पुरा झिलिली झिलिली भइरहेको थियो नि त्यसमा, तर नाङ्लो जस्तो के थियो इन्द्रेणी कसरी इन्द्र सापा लाग्छ नि त्यस्तै डल्लै नै, त्यस्तै खालको रङ पनि पुरा रुखमा त अन्त यस्तो भइरहेको थियो नि यो घाँटी। अनि यही हेर्नै सकिनँ र आइहालेँ नि घाँटी, त्यो हेर्नु चाहिँ सकिनँ मैले।
है। त्यस्तो त्यस्तो समयहरू थियो त्यो टाइममा। त्यो टाइममा अब राँखे भूतहरू भन्ने निस्किन्थ्यो है, पछाडिसम्म निस्किन्थ्यो राँखे भूतहरू, अहिले त निस्किनु छोड्यो त्यो।
निक्लिन्थ्यो छैन
अब चाहिँ मान्छे बेसी भयो नि त, मान्छे बेसी भयो, भूतहरू बस्ने ठाउँै छैन।
मान्छे बेसी।
अब यो हाम्रो घरदेखि डाँडादेखि उतापट्टि यो टावर लाइन एरियाहरू सबै पहिला च्याने डाँडा हो, त्यसरी च्याने डाँडा भनेको।
च्याने च्यान घारी हो नि, यो डाँडा डाँडा सब च्यान घारी हो।
अन्त यो टावर लाइनको पोस्टहरू खन्दाखेरि त मान्छेको खोपडीहरू त काँटामा खनेर निस्केको भन्थ्यो त्यति बेला, फाँसुलाहरू औँठीहरू निस्केको थियो अरे भन्थ्यो।
पासुलाहरू
अन्त
94मा हो यो टावर आएको, 94मा
आएको 94मा। अन्त त्यति बेला त यो त घनाघोर जङ्गल थियो हाम्रो गाउँ यता, हामी त झन् जङ्गलदेखि, जङ्गलको हाम्रो चाहिँ लास्ट हो, यहाँदेखि उता गाउँ छैन, जङ्गल छोडेर फेरि छोडेपछि चाहिँ फेरि अर्को गाउँ भेट्छ नाम्री।
जङ्गलै जङ्गल।
त्यसले गर्दाखेरि एकदमै यता चाहिँ राति भएपछि चाहिँ डुल्नु मनाइ जत्तिकै हो, यहाँ चाहिँ एकदमै तर्साउने। अझै पनि कति हाम्रोतिर बेलुकातिर हामी धामी राखेर चिन्ताहरू गर्दा अझै पनि के केहरू त हिँड्छ भन्छ यो बाटो होइन, अझै पनि यो ठाडो, त्यसैले बेलुका बेलुका नहिँड्नु भन्छ, छाया अलिक हल्का हुनेहरूले चाहिँ।
हिँड्छ नि, पुरै हिँड्छ नि।
त्यस्तो कुराहरू छ। कतिवटा कुराहरू अझै पनि एक्जिस्ट गर्छ, तर कतिवटा कुरो चाहिँ अब सकिसक्यो। अब त्यो नाङ्ले भूतहरू हरायो, अन्त इन्द्रेणीहरू पनि अब त्यो टाढो टाढोमा कहाँ कहाँ देख्छ,
हरायो। इन्जिनियर पनि सबै टाढो टाढो मात्रै लागेको देख्छ, यता आएको छैन नि, देख्दैन।
छेउमा देख्दैन, त्योहरू हुँदैछ। अन्त त्यो कतिवटा त्यो अब नाङ्ले भूत भयो, त्यहाँदेखि राँके भूत हरायो है,
राखेपछि त त्यो पोस्टको ओह्रालो अन्त जान्थ्यो चल्थ्यो।
सरर
डिके घर मुनि त्यो ठुलो ढुङ्गाको त्यो छ, पुरै ताँत पुग्थ्यो है। त्यति बेला चाहिँ हामीले मूलघरबाट हेरेको माथिबाट यस्तै ताँत पर्छ, त्यहीँ मर्ने त्यहीँ बोल्ने त्यहीँ मर्ने त्यहीँ बोल्ने लखर हिँड्थ्यो।
माथिबाट त्यस्तो
पछाडि यहाँ आएर पनि यो पोस्ट ओह्रालो पुरै हिँड्थ्यो राखे भूत, दियाले भूत पो भन्छ नि त्यसलाई।
है। अब त्यति बेला चाहिँ अब मान्छे कम्ती, अन्त उनीहरू बेसी डुल्ने
मान्छे कम्ती, उनीहरूले अब पुरा मौका पायो नि त डुल्ने।
गर्ने थियो, त्यस्तो ठाउँहरू थियो।
अहिले छैन नि त्यो साह्रो
अहिले छैन। अब त्यो रातितिर त्यो फेप्सा भन्नेहरू छैन अहिले, तर्साउने होइन, फेप्साले भन्नेहरू छैन तर्साउने।
छैन अहिले।
अब त्यति बेला मान्छे कम्ती, दुःख बेसी, दुःख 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 भन्दाखेरि पनि अब त्यति बेला अब खास गरी त अन्नबाली त हुने नै हो है, खै के नमिलेर खास गरी त्यो माटो त राम्रो थियो त्यति बेला।
राजपङ्खी भनौँ न हुन्थ्यो नि।
45 जना आँप खाएको त्यही समयमा है तपाईँले
45जना आँप खाएको त अब उता रोडमा, रोडै साङ्थ्यो भोगले नै लोमन कान्छासँग।
रोडमा गर्दा है, भोकले नै हो त्यो चाहिँ।
अन्त अब उसले चाहिँ अब म त उता फजमसिन साइड गएको थिएँ नि, माइला राई बुढोहरू थिए नि त्यति बेला।
ए अँ ए अँ
त्यति बेला आफूले बुढो लङ्गेहरू मकरे बाबाहरू पनि थियो माथि।
ए अँ
जुमको त जम्मै बुढाहरू त सब उँभो थिए नि त। अन्त उनीहरू साथमा गएको म पनि 10जनाको भान्सा गर्नुपर्ने, म 10जनाको भात पकाउनु पर्ने, 1 घन्टामा सक्नुपर्ने त्यहाँ फजमसिनमा।
अँ ए अँ
तर त्यहाँ थुप्रो बसिएन, 2.5 दिन मात्रै बसिएन, सकिएन नि ठन्डादेखि।
रोडै है बनाउनु पर्ने।
रोड नयाँ रोड न्यु रोड थियो।
फदमचेन भनेपछि त अब वेस्ट इस्ट पऱ्यो नि माथि अन्त।
त्यहाँबाट माइला राईले भने कि अब तिमी सानै छौ, बरु खाना पकाइदेऊ हाम्रो 10 जनाको पनि, 10 जनाको खाने पकाउनु पर्ने टिनबाट पकाउनु पर्ने भात, टिनमा 10 जनाको भात,
टिनमा? ए के को त्यो उको त्यो तेलको टिन आउनेमा हो र भाँडा नभएर?
चारवटा टिन, तेलको टिन, खोलिहालेकोमा।
ए
त्यसो गर्दा जाँदा त्यो मट्टीतेल पनि एक टिन लिएर राखेको थिएँ नि हो।
मैले सुनेको थिएँ।
अन्त त्यो मट्टीतेल लिएर राखेको थिएँ। अब पानी र टिन चाहिँ एकै खालको थियो नि त, फेरि नयाँ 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 हो। अब त्यो पनि तेलकै नै हो, पानी थाप्ने बनाएको। फेरि मट्टीतेल पनि एक ऊ थियो। अन्त त्यो माथि देउलको काम हुँदै थियो माइला राईको टर्निङमा माथि फजामसिङमा। अन्त त्यो मलाई भात पकाउनु पठायो। पठाएर अन्त आएर हतार भात चौलेर फ्याँकेँ, त्यही मट्टीतेलै रहेछ। हतार आगो फुकेँ, त्यहाँदेखि फेरि चौलेँ, फेरि त्यो ठन्डाले अन्त हिउँ पर्ने ठाउँमा के हाल्छ, निष्पट गनाएन नि।
गनाएन?
अब सेतो तेल हो, सफा थियो नि पहिला त सेतो, पानी र मट्टीतेल नाच्ने दुई खेप त मजाले त्यसले धुएँ।
पहिला त सेतो थियो नि त।
त्यहाँदेखि त आगो फुकेँ, फुकेर त्यो त्यही टिनकै पानी भन्ने लगाएको मट्टीतेल लगाएछु नि। लगेर अन्त बसाउँदा चाहिँ आगो बोलेकोमा बोलेको थियो काटेँ। आमा त्यो चामल फ्याँकेर अर्को मैले बसाउँछु मैले चिसो पानी लगाएर। त्यसरी पनि भागेँ माथि पछाडि।
अन्त देवदेसँग पनि हिँड्नु भएन तपाईँ त? देवदेको ऊ पनि?
देब्देको साथमा हिँडेको त निकै पहिला हो नि, फेरि पहिला हो।
ए त्योभन्दा पनि पहिला? छङ्गु कता पो जानुभएको तपाईँहरू?
15 माइल चेकपोस्ट, छङ्गुको छेउमै नै हो।
15 माइल चेकपोस्टतिर है? त्यो के पो भन्छ हौ त्यो एरिया, अझै एउटा नाममै छ नि त्यो छङ्गुकै छेउमा एउटा के भन्छ हौ त्यो एरियालाई?
छङ्गुदेखि चाहिँ मुनि हो नि, 15 माइल हो नि, 15 माइल चेकपोस्ट।
मुनि।
त्यहाँदेखि उता चाहिँ क्याङलासा भिर भन्छ त्यो, क्याङलासा भिर भन्छ त्यहाँ।
क्याङलासा हौ, क्याङलासा हो, क्याङलासा।
त्यो क्याङलासामा त भिर खोपेर बनाएको सडक छ नि त्यो।
ए
यस्तो यस्तो खोपेर यस्तोमा चाहिँ पुरा त्यो ऊ लगाएर सिमेन्टको ऊ लगाएर बनाएको छ नि त त्यहाँ उकालो जाने।
भनेपछि देवदेसँग तपाईँ उता गएको त निकै कुन सालतिर
निकै पहिल्यै हो
है? 60-65तिर पुग्यो है, त्यसोतिरै होला।
होला होला,
ए
60-65मा पनि अगाडि होला,
है,
अगाडि हो। किनभने 60 सालमा त यो रोड खोलिएको नि त, जुम रोड।
जुम रोड। ए भनेपछि अगाडि।
अन्त माथि फजामसिङ वारुमा काम गरियो आएर पछाडि हो नि यता लाग्यो माथिबाट को रोकेछ
अब यो त अघि पर डुलिरहेको थियो कुकुर, यहाँ पो आइज आइज।
बाँदरले गर्दा आइज
अघि पर उमा पो थियो त, हिटीमा पो थियो त।
बाँदर खेल्नु भएको बाँदर आइपुगेको थियो नि त्यहाँ।
ए हो,
सुनमा कसी पिरामा बसी मनमा गुण